फलक से हम यही गा रहे, कराने वाला करा रहा है, करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन, पलक में भर के दिखा रहे हम। फलक से हम यही गा रहे, कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। ओ झलक तुम्हारी ओ प्यारे भगवन। करन करावन हार तुम्ही हो, तुम्ही तो करते तुम्ही कराते। बने हैं हम तो निमित्त केवल, हम अपनी उंगली भर लगाते। उठा के अपने हाथों को वर्धन, हमारी रक्षा किए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। झलक तुम्हारी ओ प्यारे भगवन। है प्रसन्न प्रभु की पालना से, तुम ही बने हो हमारे पालक। वाह जो है सारे जग का मालिक, हम उसके प्यारे बने हैं बालक। हुक्मे हुक्म चला रहा है, हम सच्चे दिल से किए जा रहे। कराने वाला करा रहा है, करनहार हम किए जा रहे। करनहार हम किए जा रहे। ओ झलक
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद, दिल को आराम देने वाले बाबा। हामी सबैलाई सधैँ प्यार गरिरहनुहुन्छ बाबाले। दिललाई आराम दिनुहुन्छ, अर्थात् मनलाई शान्ति, आनन्द, खुसी अनुभव गराउनुहुन्छ बाबाले। बाबाको मुरली सुनेपछि नै त्यस्तो फिल हुँदै जान्छ होइन। एकदम मसिनो कुरा हो, नयाँ नयाँ बच्चाहरूलाई त्यति थाहा हुँदैन होइन। र हामी धेरै अनुभव पनि गराउनु भयो बाबाले। हिजोसम्म भट्केको मान्छेहरू भनौँ न, अब उसलाई जसलाई बढी अशान्ति भएको छ उसलाई ध्यान जान्छ क्या राम्रोसँग। त्यसलाई भनौँ जसलाई अशान्तिको त्यति फिल भएको छैन उसलाई त्यति ध्यान हुँदैन। जसलाई अशान्ति र दुःख साँच्चै फिल भएको छ होइन। मसँग एकजना त्यस्तै बच्चा जो कि कसैले धम्की सम्की दिएर बहुत अशान्त हुनुहुँदो रहेछ उहाँ, कोहीले मारिदिन्छु सारिदिन्छु भनेको रहेछ कि उहाँलाई। अनि मसँग जोइन हुनुभयो, बाबाले गराउनु भयो। अनि कोर्स त गरेको थाहा थिएन उहाँलाई, कोर्स गर्नुभएको थियो, धेरै समय भइसक्यो, 6-7 वर्ष भएको थियो। मुरली प्यारले सुन्नु भनेर अनि यस्तै 1.5 घन्टा लगाएर मुरली सुनाइयो। बाबाले हजुरलाई नै प्यारले मिठी बच्चे हुनुहुन्छ, एक्सेप्ट गर्नु, यस्तै यस्तै भनौँ न, पुरा ध्यान दिएर सुनेपछि 2 दिन सुनेपछि उहाँ बाबासँग पुरा लभलिन कनेक्ट हुनुभयो। त्यस्तो भएको छ। त्यस कारणले बाबालाई दिलको साथी दिलराम बाबा किन भनिन्छ, दिललाई सुख शान्ति आनन्द पुरा खुसीले भरिदिनुहुन्छ बाबाले। मजा लाग्दछ, मेरो जस्तो जीवन त कसको छ र होइन। शानदार जीवन भनेको यसैलाई भनिँदो रहेछ क्या। अरू जीवन भनेको बाहिर मानिसले त्यो नक्कली सानो, त्यस्तो सानो टिक्दैन, बाबाले बताइसक्नु भएको छ होइन, टिकिया पनि छैन, त्यस्तो छ। त्यस कारणले यो एकदम ईश्वरी जीवन, शानदार जीवन, सुखमय जीवन, आनन्दमय जीवन, जे भन्दा पनि यही जीवनको गायन छ ज्यादा। अवस्था बाबाले हामीलाई हिजो के बताउनु भयो, बाबाले 21 जन्मको लागि हामीलाई सुख दिनको लागि अहिले आउनुभएको छ। त्यसै गरी हामी बच्चाहरू पनि बाबाको मद्दतगार बन्ने भन्नुभयो बाबाले, र प्रीत बुद्धि बन्ने र कसैलाई पनि दुःख दिने ख्याल कति पनि नहोस् भन्ने कुरा बाबाले हिजो बताउनु भएको थियो हामीलाई। र हामी रूप बसन्त बच्चाहरूको कर्तव्य के रहेको छ र कुन शिक्षा बाबाले दिनुभएको छ, मुखबाट जहिले पनि ज्ञान रत्न मात्रै निकाल्ने होइन, पत्थर ननिकाल्ने, अर्कालाई होइन भन्यो भने दिल दुख्ने गरिकन नभनिदिने भित्र भनौँ न। बाबाले त्यो बताउनु भएको थियो होइन। बाबाले सबै बच्चाहरूलाई शिक्षा यही दिनुभएको छ होइन, अरूलाई दुःख दिने र गुस्सा भनौँ न मनबाट तङ हुने तरिकाले भनिदिने, अनि अरूप्रति मनमा भनौँ न रिस पालेर बस्ने कि यो मान्छे त मलाई मनै पर्दैन, कस्तो छ मैले जानेको छु, यस्तो खालको मनमा कहिले पनि नहोस्। बाबाले मैले सब बच्चाहरूलाई यो शिक्षा दिएको छु भनेर बाबाले हिजो बताउनु भएको थिएन। मनसामा पनि नहोस् त्यो कुरा, मनसाबाटै पुरै टोटल खाली राख्नुपर्छ मनलाई। मनमा अनेक अनेक कुरा राख्यौँ भने हामी बाबाले सुख शान्ति आनन्द दिनुहुन्छ जो त्यो एक्सेप्ट हुँदैन कि, एक्सेप्ट हुँदैन। अनि त्यसै मुरली सुने, अब ज्ञानमा त चलिएको छु, ठिकै छ, यस्तै हो भने टाउको बनाए बस्यो, खुसी लाग्दैन, त्यस्तो हुन जान्छ। त्यही कारण बाबाले के भन्नुहुन्छ, मनभित्र पहिला बाबाको ज्ञान राख्नको लागि र बाबाको याद बनाइराख्नलाई मनलाई खाली गरिदिनुपर्छ, कुनै पनि कुराले नभर्ने। अनि हामीले निन्दा स्तुति मान सम्मान सब जे जे पनि हुन्छ त्यो हामीले सहन गर्नुपर्ने हुन्छ। किन यति बेला मानिसहरू देहाभिमानमा छ होइन, देहाभिमानमा भएको कारणले अरूले त केही पनि भन्न पनि सक्छ अज्ञानीहरूले। अब तिनीहरूलाई बाबाले भन्नुहुन्छ शान्तिमा रहने, आफूले कानुन हातमा नलिने भनेर बाबाले बताउनु भएको थियो। अनि बाबाको गीत पनि थियो होइन, तँ प्यारका सागर अनि हामी एक बुन्दको प्यासी छैनौँ अहिले, हामी बाबाको प्यारमा डुबुल्की भनौँ न समुद्रमा के अरे डुबुल्की लगाइन्छ नि, पुरै पुरै भनौँ न मजाले डुबेको अवस्था हुन्छ नि, त्यस्तो अवस्था प्यारको अवस्थामा डुबेपछि के हुन्छ, मजा लाग्दछ। अनि अच्छा, हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्स्या छ, सबैलाई धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हाम्रो यहाँ धनबहादुर दाजु देखा परिबक्स्या छ फ्रम सुन्दर बजार लमजुङदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजुलाई। र हाम्रो यहाँ मायालु बच्चु देखा परिबक्स्या छ बाबासँग माया प्रीतिको कुरा गर्नेवाला जहिले पनि फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा प्यारा बाबा भनेर अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो मायालु बच्चुलाई। बाबासँग माया प्रीतिको कुराकानी ओपनिङ भयो, सुरु भयो, स्टार्टिङ भयो। अच्छा, हाम्रो समिता गुरुङ बच्ची होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि मेरा मिठा मिठा बाबा अनि दिलका साथी राम बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ समिता बच्चु है त। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ है हजुर। र हाम्रो जानकी बानिया राउत सिस्टर होइसिन्छ फ्रम यता हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा, मेरो सच्चा साथी दिलाराम बाबा ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। ल धेरै धेरै thanks हजुरलाई है, दिलको साथी बाबा पनि दिनुभएको छ, कस्तो मजा लागेको छ होइन। दिलको कुरा सुनिदिने कोही पनि थिएन योभन्दा अगाडि होइन। मानिसलाई साथी बनायो, उसले पनि दुःखै मात्रै दिने, अर्कोलाई साथी भनेर भन्यो उसले झन् उसले त यस्तो छ भनेर उतातिर फैलाइदिने, त्यस्तो हुन्छ संसारमा त। त्यस कारणले बाबाले के भन्नुहुन्छ, बाबालाई साथी बनाऊ, दिलको कुरा पनि बाबालाई नै भन। मानिसलाई भनेपछि के हुन्छ, उल्ली बिल्ली गरेर झन् उतातिर सुनाइदिया हुन्छ कि झन् इन्सल्ट पो भइराखेको हुन्छ। त्यस कारणले बाबा दिलको साथी कुरा सुन्ने आउनुभएको छ, बहुत राम्रो भएको छ, धेरै बधाई छ। अनि यहाँ हाम्रो फरिस्ता एन्जल बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा दिलराम मिठा बाबा अनि प्यारे बाबा भनेर लेखिसकेको छ। अनि गुड मर्निङ भनेर लेखिबसेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो जीवन गुरुङ दाजु बक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति ओम शान्ति ओम शान्ति। मलाई ओम शान्तिमा शान्ति मिलेको छ, त्यस कारणले म ओम शान्ति भन्दछु भन्ने कुरा आयो। ल धेरै धेरै thanks दाजु है त। र हाम्रो सौरभ सौराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है, इसलिए मैं यह लिखती हूँ। मेरा बाबा मिठा बाबा अनि प्यारा दिलका साथी दिलराम बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबसेको छु। ल धेरै धेरै thanks. यो अभ्यास निरन्तर भइरहेको होस् सबैको होइन, सबैको छ नै, कन्टिन्युटी जाओस्। राम्रो निता श्रेष्ठ सिस्टर होइसिन्छ फ्रम ललितपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम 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 शान्ति तथा नमन बाबा तथा भाइजी अनि सम्पूर्ण दिव्य आत्माहरूमा भनेर भनिबसेको छ। र धेरै धन्यवाद छ हजुर पनि दिव्य होइसिन्छ बाबाको होइन। बाबाले बताउनुहुन्छ मेरो सब बच्चाहरू वान बाई वान राम्रो छ, सुन्दर छ र मलाई मन पर्दछ भन्नुहुन्छ बाबाले। बाबाले सबैलाई भनौँ न विशेषता सम्पन्न छ यो बच्चा पनि भन्नुहुन्छ बाबाले। र कोही कोही बच्चाहरूले के सम्झिन्छ, मलाई त केही जानेको छैन मैले, बाबाले मलाई पनि त्यस्तो भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ, साधारण जो भगवान्लाई देख्दै देखिँदैन नि, नदेखिने भगवान्लाई बाबा भनेर चिन्यो होइन, यस शरीरमा रहेर म आत्माले चिने, यो सबभन्दा ठुलो विशेषता भन्नुहुन्छ बाबाले। त्यस कारणले बाबालाई त्यसैमा म खुसी लाग्छ, किन सानो बच्चाले होइन केही जान्दैन बाबा भनिदिन्छ, कति खुसी लाग्छ मम्मी ड्याडीलाई बाबा भनिदियो उसले, उसलाई बाबा भनेको के हो थाहै छैन त्यसै भनिदिन्छ होइन। त बाबा पनि त्यस्तो हुनुहुन्छ क्या शिव बाबा, नजाने पनि जाने पनि बाबा भन्दा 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 बाबासँग लभ पर्दछ, त्यस्तो अचम्म हुन्छ, बाबा पनि खुसी भइहाल्नुहुन्छ। शरीरमा रहेर आत्माले मलाई बाबा भन्यो चिन्यो भनेर बाबालाई खुसी लाग्दछ, बहुत खुसी लाग्दछ बाबालाई, भगवान्लाई। अझ हाम्रो शोभा श्रेष्ठ सिस्टर होइसिन्छ यता काठमाडौँ सानो भड्याङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरो बाबा स्विट अनि बाबा ओम शान्ति अनि गुड मर्निङ नमस्ते बाबा हजुर भनेर लेखिसकेको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ मेरो बाबा मिठा बाबा अनि प्यारो बाबा सधैँभरि माया गरिरहनुहुन्छ, कस्तो मनपर्छ बाबा, दिलको सच्चा साथी प्राणभन्दा पनि प्यारो हुनुहुन्छ मेरो बाबा त। गुड मर्निङ बाबा। ल धेरै धेरै बधाई छ है हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी। बहुत अच्छी बात हो गई बाबा के साथ, बहुत अच्छी अच्छी बात होती है आपकी। र हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु बक्सिन्छ फ्रम यता पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा प्यारा मिठा मिठा दिलका दिलाराम बाबा अनि ओम शान्ति, सबै ईश्वरीय ब्राह्मण परिवारमा शुभ प्रभात भनेर लेखिबक्स्या छ दाजुले। ल धेरै धेरै धन्यवाद दाजु, सेम टु you हजुरलाई पनि। र हाम्रो विज्ञ आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै स्वागत छ हजुर है त। फर स्विट मुरलीको लागि पनि thank you भन्न चाहन्छु। र हाम्रो यहाँ टङ्कमाया ग्यावली सिस्टर होइसिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा बाबा, प्यारा बाबा, शुक्रिया बाबा अनि गुड मर्निङ बाबा अनि म शान्त स्वरूप आत्मा हुँ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै thanks है। बाबालाई शान्त स्वरूप नै मन पर्दछ है, शान्तिको प्रकम्पन जान्छ। बहुत अच्छी बात है, बाबासँग कुराकानी मिल्यो, बहुत सुन्दर कुरा भयो। र हाम्रो जानकी बानिया राव सिस्टरले लेखिबक्स्या छ म विघ्न विनाशक आत्मा हुँ, ओम शान्ति भनिबक्स्या छ। ल धेरै धन्यवाद छ, सबको विघ्न खतम गर्नेवाला होइसिन्छ। र हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई। र प्रिन्सेस बच्चु भी आई है, बाबा की लाडली बच्ची आती है, वो यूएसए से बाबा को बहुत प्यार से लिखती है। Good morning sweet and lovely बाबा अनि ओम शान्ति भनेर लेखिसकेको छ। ओम शान्ति, आप भी स्वीट हो और लभली हो, स्वीट और लभली बच्ची को स्वागत है, welcome है। र हाम्रो अस्मिता बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा की मीठी मीठी बच्ची, वो भी बहुत मीठी बातें करती है। बाबा बहुत अच्छा मानते हैं। बाबा को प्यार से लिखती है ओम शान्ति गुड मर्निङ बाबा भनेर है। गुड मर्निङ, धेरै धेरै स्वागत छ है अस्मिता बच्चुलाई। र हाम्रो रिया बच्चु पनि आइपुगेको छ बाबाको प्यारी, बहुत अच्छी बच्ची है वो तो सबको उनको देखने से सब खुश होते हैं, ऐसी है वो। वन बाई वन बहुत अच्छे बाबा बताते हैं ना, इसीलिए रिया बच्चु लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ कविता मल्ल शाह महेश साहेब आइबक्सिया छ फ्रम हङकङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा स्विट बाबा अनि गुड मर्निङ ओम शान्ति भनेर लेखिबक्सिया छ महेश साहेबले। ओम शान्ति, धेरै धेरै स्वागत छ महेश साहेबलाई है त, हार्टली welcome छ। र हाम्रो राजेश कुमार श्रीवास्तव इंडिया से जैसा लगता है जी, स्वागत है आपको। आप लिखे हैं बाबा को प्यार से गुड मर्निङ बाबा, गुड मर्निङ जी, स्वागत है आपको। और हाम्रो यहाँ रेडम श्रेष्ठ बहिनी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि ओम शान्ति दाजु गुड मर्निङ भनेर लेखिबक्स्या छ। अनि have a wonderful day भनेर लेखिबक्स्या छ। वन्डरफुल डे, धेरै धेरै बधाई, बहुत अच्छी बात, मजे की बात होइन। बाबा साथी हुनुहुन्छ भगवान्, अनि जति बेला नि अचम्म लाग्दै जान्छ क्या, अचम्म लाग्दै जान्छ। किनभने नि कसरी दिन खुसीले बिति जान्छ, कसरी आनन्दले बिति जान्छ, अनेक प्रकारको अनुभव पनि भइरहन्छ। त्यसले गर्दा बहुत सुन्दर कुरा छ र धेरै धेरै thanks हाम्रो रेडम बच्चुलाई। र हाम्रो कलाकार बच्चु भी आई है यहाँ इटहरीबाट आइबक्स्या छ। कलाकार बच्चु के छ खबर? बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा मिठा बाबा अनि गुड मर्निङ बाबा अनि ओम शान्ति बाबा भनेर लेखिबक्स्या छ। पुरा हटली प्यार बाबासँग जताइबक्सेको छ र पुरा हटले सजिएको छ यो यहाँ यो मुटुमा तिमी नै बस्दछौ भनेर भनिन्छ नि बाहिर, त्यस्तै देखिएको छ है त। अच्छा, हाम्रो लक्ष्मी ठकुरी महेश साहेब भइबक्सिन्छ फ्रम भातगाउँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्राण प्यारो बाबा अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ, गुड मर्निङ अनि शुभ अमृत बेला भनेर भनिबक्स्या छ। ल धेरै धेरै thanks Mahesh साहेब। शक्ति यहाँ भी आई है, अपने बाबा से शक्ति लेके यहाँ सबको फैलाया। ल धेरै धेरै स्वागत छ महेश साहेब, धेरै thanks. र हाम्रो निश्चय गुरुङ बच्ची आई है फ्रम पोखरा नेपाल से बाबा को प्यार से लिखती है। निश्चय बुद्धि विजयन्ती बच्ची है, इसीलिए बाबा को प्यार से लिखती है ओम शान्ति बाबा भनेर। ओम शान्ति, ल धेरै धेरै स्वागत छ है त। र हाम्रो हिमेश अधिकारी भ्राताजी होइबक्सिन्छ फ्रम झापादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है भ्राताजी।
अच्छा, हाम्रो प्रेम प्रसाद गुरुङ दाजु होइसिन्छ फ्रम कृष्णनगर चितवनदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा गुड मर्निङ अनि ओम शान्ति। दुनियाँ भगवान को ढूंढ रहा है और लेकिन मुझे तो भगवान ने ढूंढा ढूंढा के अपना बनाया है, मेरे जैसा भाग्यवान कोई नहीं हो सकता है। बाबा वाह बाबा वाह वाह मेरा भाग्य वाह वाह गडली स्टुडेन्ट भनेर लेखिबसेको छ दाजुले। बहुत अच्छी बात। ल thanks दाजु है त। बाबाले बिहान बिहानै के भन्नुहुन्छ, बिहानैदेखि संसारको मानिसहरू के छ, हिजो यसरी बित्यो आज कसरी बिताउने भनेर होइन, बिहानैदेखि तनावमा हुन्छ। हिजो त बित्यो बित्यो आज कसरी बिताउने हो त अब भनेर। तर बाबाको बच्चाहरू बाबाले बताउनुहुन्छ, दाजुले लेखिबक्स्या छ, धेरै thanks होइन। बाबाले विधि दिनुभयो, बिहानैदेखि उठे बित्तिकै के गर्ने, यही नै आफ्नो भाग्यको गीत गाउने भन्नुहुन्छ। कहिले कस्तो कहिले कस्तो गरेर यसै भनौँ न थरी थरी तरिकाले होइन। यसरी बाबासँग उठ्ने बित्तिकै आँखा खुल्छ नि, गुड मर्निङ बाबा भन्ने बित्तिकै यो जो दाजुले लेखिबक्स्या छ यसलाई लेखेर राख्दा पनि हुन्छ है, लेखेर राख्दा पनि हुन्छ। मैले हिजो पनि बताएको थिएँ, बाबासँग लाडली बन्न आउँछ नि होइन, कोही कोहीलाई सोध्छु म बाबासँग लाडली बन्न आउँछ, म एक्लै त भन्न सक्छु, अलि सबैसँग सक्दैन, कोहीलाई त्यस्तो नि हुन्छ। मलाई कति माया गलिलो हुन्छ मेरो प्यारो बाबाले, म सानो बच्चा हजुरको बाबा है भनेर यसरी भन्ने कि एक्लै बसेर भन्ने, जसरी यो दाजुले लेखिबक्स्या छ, कुनै दिन त्यो पनि गर्ने, कुनै दिन कस्तो गर्ने, बहुत प्यारो र लभली बाबाको यस्तो लाडली बच्चा हुँ म भनेर हजुरले कस्तो प्यार गर्नुहुन्छ, म सानो बच्चालाई है भनेर। म 25 वर्षको कहाँ 50 वर्षको यस्तो होइन, रियलमा त्यो अभ्यास गर्ने बाबासँग बसेर आफ्नो अनुहार हेर्दै आफै गर्दा पनि हुन्छ बाबासँग बसेर है, बहुत मजा लाग्दछ। अनि हाम्रो यहाँ कविता घिमिरे पाण्डे बहिनी होइसिन्छ फ्रम यता सालझन्डी बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा प्यारा बाबा, गुड मर्निङ बाबा, अनि thank you so much all friends, Om Shanti नमस्ते बाबा भनेर लेखिबक्स्या छ है। ल धेरै धेरै धन्यवाद छ सबै साथीहरूलाई, सबै साथीहरूलाई हाम्रो कविता बहिनीले नमस्ते भनिबक्स्या छ है त। ल हजुरलाई पनि नमस्ते सबैको तर्फबाट। र हाम्रो तेज गुरुङ दाजुले फ्रम पोखरादेखि लेखिबक्सिन्छ होला प्यारले, ओम शान्ति मेरो प्यारा मिठा बाबाजी हो नि, अमृत बेलाको गुड मर्निङ, यो सङ्गम युग सबै आत्माहरूको लागि शुभ बिहानी हो भनेर भनिबक्स्या छ। मात्र आफूले आफैलाई हेर्न नजानेको कारणले दुखी भएका छन् भनेर भनिबक्स्या छ दाजुले। बहुत सुन्दर सुन्दर ज्ञानको पोइन्ट आएको छ है त। बाबाले के भन्नु, संसारको मान्छे अरूलाई हेर्छ कि खालि अरूलाई हेरेर दुखी हुन्छ, मलाई त ठिक छ, यसले गर्दा नै मलाई दुःख भइरहेछ, यही ठिक छैन कि, यो ठिक भए त म भइहाल्थेँ, म पनि त राम्रो व्यवहार गर्थेँ नि भन्दछ कि। बाबाले के भन्नुहुन्छ, आफूलाई हेर राम्रोसँग अनि आफूले राम्रो व्यवहार गर सबैलाई, आफूले राम्रो गरेपछि अरूले त्यसै राम्रो गर्छ नि। बाबाले सही सिकाउनु भएको शिक्षा यो हो। संसारको मानिस के गर्दछ, उसले राम्रो गर्यो भने गर्ने, राम्रो गरेन भने मैले पनि जानेको छु त्यस्तो गर्दछ। त्यसले गर्दा अनि सधैँ नारिएको नारी। अच्छा ल धेरै धन्यवाद छ दाजु है त ज्ञानको सुन्दर पोइन्टको लागि। र हाम्रो यहाँ राज बस्नेत सर होइसिन्छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ, क्योंकि मुझे मैं कौन और मेरा कौन यह आता है, मैं जानता हूँ, इसीलिए मैं यह लिखता हूँ। अनि मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ बाबा अनि ओम शान्ति हजुर भनेर लेखिसकेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। पुरा बाबाको प्यारमा फेसबुक वाल हटले सजिएको छ। अच्छा, हाम्रो ईश्वरी थापा बच्चो बक्सिन्छ, ईश्वरसँग सँगै खाने लाउने हिँड्ने सँगै ईश्वरकै साथ भइरहेको छ, त्यही कारणले ईश्वरी नाम हो उहाँको। फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति प्यारो मेरो मिठा बाबाजी अनि गुड मर्निङ नमस्ते भनेर लेखिसकेको छ। गुड मर्निङ। धान सब ठिक भयो? धान कस्तो छ धान? हाम्रो खुसी बस्नेत पच्चु होइसिन्छ फ्रम यता इटरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है हाम्रो खुसी बस्नेत बच्चुलाई, खुसी खुसीले बाबासँग बिहानै। अच्छा, हाम्रो नुनु राणा बच्चु पनि आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। विश्वको कल्याणकारी परमपिता परमात्मा सुकुरिया भनेर भनिबक्स्या छ। अनि बाबा ओम शान्ति बाबाजी भनेर भनिबक्स्या छ। गुड मर्निङ भनेर नुनु राणा बच्चुलाई ल धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत छ है त। कल्याण चलिरहेको छ है त। हाम्रो कल्पना श्रेष्ठ बहिनी होइसिन्छ यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मिठा मिठा बाबा अनि दिलको दिलराम बाबा गुड मर्निङ भनेर भनिबक्स्या छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है बाबाले दिललाई मजा गरिदिनु भएकोमा। राम्रो दिपा घिमिरे बहिनी होइसिन्छ यता भक्तपुर नयाँ ठिमीदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबा ओम शान्ति अनि गुड मर्निङ मेरो स्विट एन्ड लभली बाबा, thanks बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै स्वागत छ, thanks छ है त हजुरलाई पनि। र हाम्रो रोशन राज गुरुङ पनि आइबक्स्या छ। अब दुईजना आइबक्स्या छ, हिजो त मैले छुट्याउन नि छुट्याइनँ। अच्छा, ओम शान्ति भनेर लेखिबक्स्या छ। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। र हमारी यहाँ विधिका बच्चु भी आई है, बाबा को प्यार से लिखती है, तनाव से दमौली से लिखती है बाबा को प्यार से। ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ त धेरै धेरै स्वागत छ है त विधिका बच्चुलाई। र हाम्रो सुन्नारलाल पनि होइबक्सिन्छ अफगानिस्तानदेखि भनेपछि है हजुर, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि प्यारा मिठा मिठा बाबा भनेर लेखिबक्सा छ। अनि गुड मर्निङ भनेर लेखिबक्सा छ। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ है त। र हाम्रो धनबहादुर दाजु राजेश कुमार श्रीवास्तव देहलीदेखि, ए देहली, ए बाबा मुरलीमा पनि देहली भन्नुहुन्छ कहिलेकाहीँ। ल धेरै राजेश कुमार श्रीवास्तव आप देहली से आए हो, बहुत स्वागत है जी आपको, हार्टली welcome, ताली बजा बजा के। हमारी यहाँ अमरजीत काउर भी आई है फ्रम यूपी से, बाबा को प्यार से लिखती है। ओम शान्ति, ओम शान्ति जी, स्वागत है, गुड मर्निङ। हाम्रो पवित्र पौडेल तिवारी बहिनी पनि आइबक्स्या छ यता बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो पवित्र बहिनीलाई है त। और यह भगवान अन्ता आपका नाम है, आप कहाँ से, इंडिया से हो जी? जहाँ से भी हो स्वागत है। अभी भगवान के महावाक्य हम सुनेंगे। आप तो श्री कृष्ण लिखे हो, इतना ही लिखे हो। श्री कृष्ण का राज्य अब आ रहा है, आप कोर्स किए है कि नहीं किए है? कोर्स कर लेना। यह जो श्री कृष्ण हमने यहाँ जो सिग्नल है, अभी इनका राज्य आने वाला है, अर्थात हम इसमें जो भी ज्ञान सुनते हैं, यह श्री कृष्ण के जैसे बनकर हम उनके साथ जाएंगे, राज्य करेंगे स्वर्ग में। यह भगवान पढ़ाते हैं, यहाँ मनुष्य नहीं पढ़ाता। हम सब आत्माएं हैं, आप भी आत्मा हो और मैं भी आत्मा हूँ, सब हर एक दुनिया में आत्मा है। आप कोर्स नहीं किए है तो कोर्स कर लेना, ये भी सुनो, कोई बात नहीं है, भगवान की बात है, हिंदी में हम सुनाता हूँ। हाम्रो दिल खड्का छेत्री पनि आइबक्स्या छ, जहाँबाट भए पनि धेरै स्वागत छ हजुरलाई है, लेखिबक्सिन्छ बाबालाई प्यारले ओम शान्ति भनेर, ओम शान्ति हजुर। र हाम्रो यहाँ चिन्ता राज नेउपाने दाजु आइबक्सेको छ फ्रम कपिल वस्तुदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दाजुले। ओम शान्ति न्यारा और प्याराको वरदानमा म आत्मा समाएछु भनेर भनिबक्स्या छ दाजुले। अनि मेरा बाबा अनि शुभ बिहानी भनेर भनिबक्स्या छ दाजुले। ल धेरै धन्यवाद छ दाजु र सेम टु you. अनि साथमा इन्दिरा दिदीज्यू पनि आइबक्सिन्छ छ। ल दुवैजनालाई धेरै धेरै स्वागत छ हृदयदेखि नै। र हाम्रो दुर्गा लुइटेल पनि आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ हजुरलाई। बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा अनि गुड मर्निङ ओम शान्ति सुक्रिया बाबा भनेर लेखिसकेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ दुर्गा लुइटेल, दुर्गा जो देवी चैतन्यमा हजुर होइसिन्छ है। र हाम्रो कृष्ण थापा दाजु पनि आइबक्स्या छ यता थर्पु बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ तनहुँदेखि। र ओम शान्ति गुड मर्निङ मेरा मिठा प्यारा लभली बाबा अनि सुक्रिया बाबा अनि thank you बाबा भाइजी अनि समस्त ब्राह्मण परिवार ओम शान्ति गुड मर्निङ भनेर दाजुले भनिबक्स्या छ। सेम टु you दाजु, सबैको तर्फबाट सबैले स्वीकार गरिसकेको छ। फरिस्तान्जल बच्चु स्वीकार गरिबक्सेलाई है, सबैले गरिबक्सेको छ, यथार्थ कुरा हो। हमारे यहाँ तुलसी छेत्री बच्चू भी आई है, बाबा की मीठी बच्ची, बहुत अच्छी बच्ची है, वो महाराष्ट्र से आई है। महाराष्ट्र से आई, स्वागत छ है धेरै धेरै। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा प्यारा शिव बाबा, अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ, अनि शुक्रिया बाबा शुक्रिया भनेर लेखिबक्स्या छ तुलसी छेत्री बच्चुले। ल धेरै धेरै धन्यवाद छ, बाबासँग कुराकानी दोहोरो चलेको छ। बच्चीलाई पनि बाबाले बहुत अच्छी बच्ची बाबाले बताए आपको। हाम्रो गोपाल तिवारी भ्राताजी पनि आइबक्स्या छ यता बुटोलदेखि, धेरै स्वागत छ। बाबालाई लेखिबक्सिन्छ ओम शान्ति भनेर है त। ओम शान्ति। नैना शर्मा बच्चु नै आइए। ल अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। अच्छा, आज है 7 तारीख 10 महीने 2020। प्रिन्सेस बच्चों, आप मीठे बच्चों को बाबा बताते प्यार से, और विधिका बच्चों और रिया बच्चों, अस्मिता बच्चों सब मीठे हैं, खुशी बस्नेत बच्चों सुने प्यार से। बाबा बताते प्यार से, मीठे बच्चे आत्मा अभिमानी होकर बैठो, अंदर घोटते रहो, मैं आत्मा हूँ और देह अभिमानी बनो, सच्चा चाट रखो तो समझदार बनते जाएंगे, बहुत फाइदा होगा। बाबा ने बताया। फाइदा चाहिएको छ नि सबैलाई होइन, घाटामा जानु छैन जिन्दगीमा। जिन्दगीमा मानिसहरू सब घाटामा गइरहेका छन् अहिले होइन। दुःख शान्तिमा टाउकोमा हात जति राखे पनि केही पनि हुनेवाला छैन। त बाबाले हामी बच्चाहरूलाई के भन्नुहुन्छ, फाइदामा लैजाँदै हुनुहुन्छ। बाबालाई एक सेकेन्ड मात्रै याद गर्नु पनि पदम गुना जम्मा हुन्छ, बाबाले बताउनुहुन्छ होइन, सुखको खाता जम्मा हुन्छ। त्यस कारणले बाबालाई याद गर्ने, बाबाले बताउनुहुन्छ म आत्मा नै हुँ भनेर पक्का तरिकाले। के सुरुमा लाग्दैन थियो हामी होइन, सुरु सुरुमा ज्ञानमा आउँदा अलि अल्झो हुन्छ। के भने यत्रो शरीर अब आत्मा यो के हो के हो, अब बुझ्नै गाह्रो के है। बाबाले के गर्नुहुन्छ, एकदम अशरीरी बन्दा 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 बाबाले भन्नुहुन्छ यसैमा अभ्यास गरिरहने। जसरी हाम्रो ब्रह्म बाबा जो हुनुहुन्छ होइन, आफै लेख्नुहुन्थ्यो अरे, यो बुहारीलाई पनि यो पनि आत्मा, छोरालाई यो पनि आत्मा भनेर, आफ्नो होइन युगललाई पनि यो पनि आत्मा यिनी भनेर सबलाई हेर्दै अनि यो पनि आत्मा भनेर लेख्दै ब्रह्म बाबाले त्यस्तो धेरै अभ्यास गर्नुभयो, कैयौँ कापीमा लेख्नुभएको छ। किनभने नि यो बहुत मसिनो विद्या हो, त्यसले यसमा अलि मसिनो तरिकाले अभ्यासमा जानु नै पर्दछ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, फाइदा त्यसैमा छ, फाइदा धेरै लिनु छ नि हामीलाई, श्रीकृष्ण जस्तो बन्नु छ होइन सबैलाई। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, बेहद के नाटक को समझने वाले बच्चे किस एक ल नियम को अच्छी रीति समझते हैं? अब बेहदको नाटक हामीले अहिले सम्झिरहेका छौँ, बाबाले सृष्टि नाटकको कुरा बताउँदै हुनुहुन्छ होइन। त सम्झिनेवाला बच्चाले बाबाले भन्नुहुन्छ कुन नियमलाई राम्रोसँग बुझ्दछन् अर्थात् सम्झिन्छन् भनेर बाबाले सोध्नुहुन्छ। रिया बच्चु एन्सर दिए पनि हुन्छ, हजुरले दिइबक्से पनि हुन्छ। नम्बर 1 फर्स्ट क्लास बच्ची है अब बाबा की प्रिन्सेस बच्चु, अरू जसलाई दिन मन लाग्छ मन बनाइदिए पनि हुन्छ, लेखेर दिँदा पनि हुन्छ, लिखित मौखिक सबै चल्छ यहाँ। मन बनाई मनसा पनि चल्छ। र नजानेपछि बाबाले के भन्नुहुन्छ, पास बाबा भने पनि पास हुन्छ, केही छैन, बाबाले बताउनुहुन्छ। अच्छा, उत्तर में बाबा बताते प्यार से, यह अविनाशी नाटक है, इसमें हर एक पाठधारी को पाठ बजाने अपने समय पर आना ही है। कोई कहे हम सदा शांतिधाम में ही बैठ जाएं तो यह ल नहीं है, बाबा ने बताया, उसे तो पाठधारी ही नहीं कहेंगे। यह बेहद की बातें बेहद का बाप ही अभी तुम्हें सुनाते हैं। बाबाले स्पष्ट के कुरा बताउनु भयो, संसारका मानिसहरू इस्लामहरूले अहिले पनि बताउँछ कतिले के मोक्ष अर्थात् पाठबाटै पाठमै नआउने गरिकन माथि गइहाल्ने त्यस्तो भन्दछ। अनि सन्यासीहरूले पनि त्यसैको अभ्यास गरिरहन्छ। त बाबाले स्पष्ट हामीलाई के बताउनु भयो कि अब त्यस्तो कसैलाई पनि छुट छैन, यो कसैलाई फाइदा हुनको लागि ड्रामा बनाएको पनि होइन, यो बनी बनाई ड्रामा बाबाले बताउनुहुन्छ। स्वत बनेको सृष्टि नाटक हो। बाबाको पाठ के छ, यहाँ आएर दुःखमा फसेपछि हामीलाई सुखी बनाइदिने, नयाँ संसार स्थापना गरेर बाबा गइहाल्नुहुन्छ माथि। बाबाको त्यति मात्रै पाठ छ बाबाले बताउनुहुन्छ। र बाँकी कसैलाई पाठबाट छुटाउने तिमी नआऊ माथि नै बस भनेर त्यो म गर्दिनँ भन्नुहुन्छ अहिले। कोही चाहन्छ म यो संसार दुःख छ धेरै, म यहाँ आउन चाहन्न होइन, मोक्ष भनेको अब उनीहरूले कहिल्यै पनि आउन नपर्ने गरी त्यस्तो बुझ्दछ। बाबाले बताउनुहुन्छ त्यो हुनै सक्दैन, त्यस्तो पाउँदै पाउँदैन, त्यो कसैलाई पनि छुट छैन। किनभने भगवान्लाई के फाइदा छ भनेर कसैले सोध्छन् र बाबाले भन्छ भगवान्लाई पनि केही पनि फाइदा छैन। यो नाटक यस्तै बनेको छ। अब म बाबाले के फाइदा लिने होइन? फाइदा त हामी पार्ट प्ले गर्नेलाई फाइदा छ। यहाँ शरीर धारण गरेर मोज मस्ती गर्ने होइन, खेल्ने होइन, रमाइलो लाग्छ नि शरीरमा रहेर। त्यस कारणले एकले अर्कालाई देख्दा पनि मजा आउँछ नि, किन यो आत्माले शरीरद्वारा पार्ट प्ले गरिरहेछ, आहा कति राम्रो भनेर अरूलाई हेर्दाखेरि त्यसरी खुसी लाग्दछ कि एकअर्कालाई देख्दाखेरि मजा पनि त्यसरी पनि आउँछ नि त, कति मजा आउँछ। कस्तो छ हजुर, कहिले आउनुभयो, के भयो, यति भयो नदेखेको होइन। किनभने नि अब हामी परमधामबाट आएको हुनाले त्यस कुराले पनि इन्ट्रेस्टेड बढाउँछ क्या ज्यादा। अच्छा, ओम शान्ति। अपने को आत्मा समझ कर बैठो, बाबा ने बताया। देहाभिमान छोड़कर बैठो। बेहद का बाप बच्चों को अभी समझा रहे हैं। बाबाले बताउँदै हुनुहुन्छ, अभी बाबाले नै सम्झाउँदै हुनुहुन्छ, यहाँ मानिसले सम्झाइरहेको छैन है। मानिसलाई त थाहै छैन कहाँबाट सम्झाउँछ। हाम्रो रणबहादुर राणा सर आइबक्स्या छ फ्रम सिङ्गापुरदेखि, धेरै धेरै स्वागत छ हजुर है। अच्छा, मीठी मीठी बाबा मीठी मीठी बातें बताते हैं हमारे प्रिंसेस बच्चों के साथ, बहुत अच्छा मानते हैं बाबा, मीठी बातें बताने लगे अभी। देखो बेहद का बाप बच्चों को अभी समझा रहे हैं, समझाया उनको जाता है जो बेसमझ होते हैं, बाबा ने बताया। अहिले बाबाले के बताउनु भयो, सबै बेसमझ छ, सबै मनुष्य अर्थात् बाबाको बच्चाहरू पनि बाबाले बताउनुहुन्छ बेसमझ बन परे, इसीलिए केही सम्झिँदैन, कस्तो मान्छे रहेछ होइन, कस्तो लाटो लाग्यो मलाई त त्यस्तो पनि भन्छ नि संसारमा। अलि मनमा त्यो आयो भने बाबाले पनि यो अलिकति त्यस्तै हार्ड शब्द युज गर्नुहुन्छ कहिले बेसमझ बनाएछ, जति भने पनि बुझ्दैन भन्ने खालको कुरा हो यो। किनभने आत्मा अभिमानी बनाउन मेहनत छ ज्यादा के। इसीलिए बाबा बताते प्यार से बेसमझ होते हैं, आत्मा समझती है कि बाप सच कहते हैं और हम आत्मा बेसमझ बन गई है। मैं आत्मा अविनाशी हूँ और शरीर विनाशी है, मैं आत्मा अभिमान छोड़ देह अभिमान में फंस पड़ा हूँ, तो बेसमझ ठहरे ना बाबा ने बताया। तो बाप कहते सब बच्चे बेसमझ हो, बाबा ने बताया, बेसमझ हो पड़े होइन। बेसमझ भनेको होइन कति नबुझ्ने कस्तो मान्छे रहेछ होइन संसारमा, त्यही भनिन्छ त। बाबाको पढाइ बुझ्ने नै सबभन्दा पहिलो कुरा हो, समझदार यसैलाई भनिन्छ, बाबाले बताउनुहुन्छ। र अरू त जहिले पनि त्यस्तै हो। इसीलिए बाबा बताते प्यार से बेसमझ हो पड़े है देहाभिमान में आकर के, फिर तुम बाप द्वारा देहाभिमानी बनते हो तो बिल्कुल समझदार बन जाते हो। कोई तो बन गए और कोई पुरुषार्थ करते रहते हैं, बाबा ने बताया। आधा कल्प लगा है बेसमझ बनने में, इस अंतिम जन्म में फिर समझदार बनना है और आधा कल्प से बेसमझ होते होते अभी 100% बेसमझ बन जाते हैं, बाबा ने बताया। हजुर, धेरै धेरै भाग्यमानी सौगात छ बाबाको, लभली बच्चाहरू भनेर भनिबक्स्या छ फरिसा एन्जल बच्चुले हो। ल धेरै thanks हजुरलाई। अच्छा, बाबाले नम्बर दिनुभएको छ हजुरलाई, 100% नम्बर आएको छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई। ताली बजाएर मनदेखि ताली बजेको छ है, हातको ताली पछि बजाउँला। तो इसीलिए बाबा बताते प्यार से अभी 100% बेसमझ बन गए हैं, देहाभिमान में आकर ड्रामा प्लान अनुसार तुम गिरते आए हो, अभी तुमको समझ मिली है, फिर भी पुरुषार्थ बहुत करना है, क्योंकि बच्चों में बाबा बताते प्यार से दैवी गुण भी चाहिए। बच्चे जानते हैं हम सर्वगुण संपन्न और सर्वकार संपन्न थे, फिर इस समय निर्गुण बन पड़े हैं, कोई भी गुण नहीं रहा है, बाबा ने बताया। तुम बच्चों में भी नंबरवार पुरुषार्थ अनुसार इस खेल को समझते हैं, समझते समझते फिर कितने वर्ष हो गए हैं, फिर भी जो नए हैं वो अच्छे समझदार बनते जाते हैं, औरों को भी बनाने का पुरुषार्थ भी करते हैं। लाडले बाबा ने बताया लाड प्यार देते हुए, रिया बच्चों आपको बाबा बहुत अच्छी रीति बातें करते हैं आपके साथ। कोई ने तो बिल्कुल नहीं समझा है, बाबा ने बताया, बेसमझ के बेसमझ ही रह गए हैं, बाप आए ही है सबको समझदार बनाने। बच्चे समझते हैं माया के कारण हम बेसमझ बनते हैं, तो हम पूज्य थे तो समझदार थे, फिर हम ही पुजारी बन अभी बेसमझ बन पड़े हैं, बाबा ने बताया। हामी होइन पूज्य थियौँ, यस्तो कृष्ण जस्तो हुनु होइन, होइन सब कुरामा समझदार हुनु, कहाँ हुनु अब अहिले कहाँ लट्टु काम नलाग्ने। ठिक छ, बाबाले त्यस्तो भन्नुहुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। अस्मिता बच्चू, मीठी बाबा ने मीठी बातें बताया आपको, आप मीठी बहुत अच्छी बात करने वाले बच्चे हो, इसीलिए। तो बाबा बताते प्यार से आदि सनातन देवी देवता धर्म प्राय अभी लोप हो गया है, इनका दुनिया में किसको भी पता नहीं है, लक्ष्मीनारायण कितने समझदार थे, राज्य करते थे है। तो बाप कहते तत्वम, बाबाले तत्वम भन्नुहुन्छ है मुरलीमा। तत्वम भनेको तिमीहरू पनि त्यस्तै भन्नुहुन्छ कि है। यो सबैलाई धेरैलाई त थाहा छ, कोहीलाई नयाँलाई सम्झाउनुपर्छ कि बाबाले बताउनुहुन्छ यो लक्ष्मीनारायण जो यो सत्ययुगमा राज्य गर्दथे, यही कृष्ण जो हामीले देखाएका छौँ होइन, यिनी नै राजा बनेपछि नारायण बन्छन् होइन, र राधा लक्ष्मी बन्छिन्। त यिनीहरूको राज्यमा बाबाले भन्नुहुन्छ यिनीहरूले राज्य गर्दथे तर मानिसलाई थाहा छैन, तिमीहरू पनि त्यस्तै हो भन्नुहुन्छ उहाँले। त्यसलाई तत्त्वम भनिदिनुहुन्छ उहाँले। तुम भी अपने लिए ऐसे समझो, यह बहुत बहुत समझने की बातें है, सिवाय बाप के कोई भी समझा न सके। तो अभी महसूस होता है बाप ही उससे उच्च और समझदार ते समझदार होगा ना। तो एक तो ज्ञान का सागर भी है और सर्व का सद्गति दाता भी वही एक है। Thanks बाबा, आप बहुत अच्छे हो। पतित पावन भी वही एक है, एक की ही महिमा है। और इतना उच्च उच्च बाप आकर के बच्चे बच्चे कह कैसे अच्छी रीति समझाते हैं होइन। त्यति ठुलो भगवान संसारमा सबले खोज्दछन् भगवानलाई होइन। भगवानलाई पाएपछि त म के नै गर्ने थिएँ भनेर भगवानलाई सारा मानिसले कति कति कसरी खोजेको छ, कति मन्दिर बनाएको छ होइन। पशुपतिदेखि लिएर संसारमा हामी हेरौँ होइन, अब चर्च बनाएको छ, गुम्बा बनाएको छ, अनेक बनाएको छ भगवानलाई पाउनुको लागि। त बाबाले त्यति ठुलो संसार बनाउनेवाला, संसारमा हामीलाई पाटपिलेमा पठाउनेवाला बाबा जो हुनुहुन्छ हामीलाई प्यारले सम्झाउँदै हुनुहुन्छ होइन। कस्तो राम्रो गरी सम्झाउनुहुन्छ। प्रिन्सेस बच्चोलाई मन परेको छ होइन सम्झाएको कि मन परेको छैन? है मनपर्छ उहाँलाई, अच्छे हुनुहुन्छ उहाँ त्यही कारण। तो बाबा बताते प्यार से बच्चे अब पावन बनना है, इसके लिए बाप एक ही दवाई देते हैं, कहते योग से तुम भविष्य कई जन्म निरोगी बन जाएंगे, तो तुम्हारे सब रोग जो है दुख आदि सब खत्म हो जाएंगे, तुम मुक्तिधाम में चले जाएंगे, बाबा ने बताया है। बाबाले भन्नुहुन्छ अहिले संसारको मान्छेलाई रोग आएर आपत्ति परिरहेछ होइन, आपत भइरहेको छ। हिजो हाम्रो होइन के अरे विश्व स्वास्थ्य सङ्गठनले एउटा न्युज आउट गरेको थियो होइन, हिन्दीमा थियो, अब फ्याँको कि सही हो होइन। प्रत्येक 10 जना मध्ये एकजनालाई कोरोना लागेको छ भनेको छ है। प्रत्येक 10 जना बिचमा चेक गर्यो भने राम्रोसँग होइन, अहिले त कतिजनालाई मात्रै गरेको छ, अब 10 जनामा एकजनालाई लागेको छ भने चाहिँ कति बिमारी होला। बिमारी चेक गरेको छ, त्यो बिमारी त देखा परिरहेको छ होइन। अब हाम्रो प्राइम मिनिस्टरको सब सल्लाहकारहरू पनि बिमारी भएको देखाएको छ होइन। त्यस कारणले यो बाबाले बताउनुहुन्छ हामी यही रोगबाट निस्कनको लागि, दुःख अशान्ति छ संसारमा, यो रोगीको संसार बाबाले भन्नुहुन्छ। किन मानिसको मनसा ठिक छैन, मनसा भाइब्रेसन ठिक नभएपछि अनेक रोगहरू क्रिएसन भएको छ, वायुमण्डल खराब भएपछि रोग स्वत क्रिएसन हुन्छ क्या। हाम्रो मानिसहरूको शुद्ध भाइब्रेसन संसारमा भएन, यथार्थ कुरा त्यो हो नि। त्यो त मानिसलाई थाहै छैन होइन, जे पाए त्यही खाने, वन जनावर भनौँ न के अरे ढेँडो सेडु होइन, वनमा जे पाइन्छ त्यही खाइदिने के, साङ्लो भेटायो साङ्लै टिपेर खाछ, भेगुतो भेटायो त्यो कस्तो घिनलाग्दो हेर्दाखेरि पनि त्यही खाइदिन्छ फ्राई गरेर बाबा। अनि मान्छेलाई बिमार नआएर कसलाई आउँछ भनेको, अब त्यो के के हो के के हो चिन्नै चिनेको छैन त्यस्तो खान्छन्। अनि तिनीहरूको बिमार छ र हामीभित्र, अनि त्यो के जन्तुको त हामीलाई त पाचै हुँदैन नि। जस्तै बाघमा बिख हुन्छ नि, उसले अलिकति नङ लगाइदियो भने पनि त्यसो भनौँ न हाम्रो शरीरमा त्यसको इफेक्ट कस्तो आउँछ, सर्पको कस्तो आउँछ भनेपछि ती अनि त्यस्ता चिजहरू खाएपछि नि होइन गतिलो हुन्छ त। बिमारी त्यसबाट मान्छेलाई बाँच्न सक्ने अवस्था छैन। तो इसीलिए बाबा बताते प्यार से हमको निरोगी बनाने के लिए अभी बाबा पढ़ाते हैं, तुम्हारे सब रोग दुख सब खत्म हो जाएंगे, तुम मुक्तिधाम में चले जाएंगे। अविनाशी सर्जन के पास एक ही दवाई है, बाबा ने बताया, एक ही इंजेक्सन आत्मा को आए लगाते हैं ना। बाबाले इन्जेक्सन लगाइरहनु भएको छ है हाम्रो प्रिन्सेस बच्चु। बाबाले भन्नुहुन्छ बाबा सर्जन हुनुहुन्छ, डक्टर होइन, डक्टर साहब सबभन्दा ठुलो भनेको शिव बाबा नै हो। र आत्मालाई सबैभन्दा पहिला बिमारी लाग्यो, के बिमारी लाग्यो? दुःख अशान्तिको बिमारी लाग्यो। दुःख अशान्तिको बिमारी लागेपछि त्यही फिल गर्दा गर्दा रोगहरू क्रिएसन भएको कारण त्यो हो कि। यथार्थ कुरा त्यो छ होइन। अब हामी सुख शान्तिमा रहन जान्यौँ नि, अहिले बाबाले सिकाउनु भयो, नत्र पहिला त कति बिमारी थियौँ हामी पनि होइन। कहिले टाउको दुख्या छ, कहिले यता कुम दुख्या छ, कहिले यता जुड्ने घुँडा दुख्या छ भनेको छ है। केही गर्दा पनि ठिक नहुने भने किन रहेछ भने नि अशान्ति र टेन्सनमा ज्यादा रहेपछि त्यस्तो हुँदो रहेछ। बाबाले अहिले सधैँभरि शान्तिमा रहन सिकाउनु भयो, अनि बिमारी कता गयो कता गयो, अहिले नै ठिक भइसकेको छ बिमारी त। पछि बाबाले बताउनुहुन्छ पछि त हाम्रो अब त्यहाँ बिमारी नै नहुने ठाउँमा बाबाले लाँदै हुनुहुन्छ। त्यस कारणले बाबाले इन्जेक्सन लगाइदिनु भएको छ अहिले। दुखिया त छैन नि होइन, कसैलाई दुखिया छ इन्जेक्सन लाउनु भएको छ बाबाले। आमै कस्तो सुइरो रहेछ, त्यस्तो त छैन। तो बाबा बताते प्यार से एक ही आत्मा को इंजेक्शन लगाते, ऐसे नहीं कोई मनुष्य बैरिस्टरी भी करेंगे, इंजीनियरिंग भी करेंगे नहीं, हर एक आदमी अपने धंधे में ही लग जाते हैं। बाप को कहते ही है आकर पतित से पावन बनाओ, क्योंकि पतित पने में दुख है और शांति धाम को पावन दुनिया नहीं कहेंगे, स्वर्ग को ही पावन दुनिया कहेंगे। बाबा बताते प्यार से यह भी समझाया है, मनुष्य शांति और सुख चाहते हैं। सच्ची सच्ची शांति तो वहाँ है जहाँ शरीर नहीं, बाबा ने बताया, उसको कहा जाता है शांति धाम। तो बहुत कहते हैं शांति धाम में रहे और परंतु ल नहीं है, बाबा ने बताया, वो तो पाठधारी ही हुआ नहीं। बच्चे नाटक को भी अभी समझ गए हैं, जब एक्टर्स का पार्ट होगा तब बाहर स्टेज पर आकर पार्ट बजाएंगे। यह बेहद की बातें बेहद का बाप ही अभी आकर समझाते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। मीठी मीठी बातें बाबा ने ही बताया। हमारी यह रिया बच्चों भी अच्छी मानती है आपको, अच्छा मानती है। ज्ञान सागर भी उनको ही कहा जाता है। सर्व के सद्गति दाता पतित पावन वही है और सर्व को पावन बनाने वाले तत्व नहीं हो सकते, बाबा ने बताया। पानी आदि सब तत्व है, वह कैसे सद्गति करेंगे? आत्मा ही पाठ बजाती है और हठयोग का भी पाठ आत्मा बजाती है। यह बातें भी जो समझदार है वही समझ सकते हैं, बाबा ने बताया। बाप ने कितना समझाया है, कोई ऐसी युक्ति रचो जो मनुष्य समझे। कैसे पूज्य सो फिर पुजारी बनते, पूज्य है ही नहीं दुनिया में और पुजारी है इस पुरानी दुनिया में। तो पावन को पूज्य और पतित को पुजारी कहा जाता है। बाबा ने बताया यहाँ तो सब पतित है क्योंकि विकार से पैदा होते हैं, इसीलिए वहाँ है ही श्रेष्ठ। बाबा ने बताया गाते भी है संपूर्ण श्रेष्ठाचारी दुनिया। अभी तुम बच्चों को ऐसा बनना है, मेहनत है, मुख्य बात है ही याद की। और सभी कहते याद में रहना बड़ा मुश्किल है और हम जितना चाहते याद में रह नहीं सकते। यस्तो हुन्छ है। कमला रोय पनि आइबक्स्या छ। ल धेरै धेरै स्वागत छ हजुरलाई फ्रम चन्द्रनिकापुरदेखि। र हाम्रो मेनको आचार्य पनि आइबक्स्या छ घिमिरे, हजुरलाई पनि धेरै धेरै स्वागत छ है त। बाबाले के बताउनुहुन्छ होइन, पावन बन्नुपर्ने कुरा छ, मुख्य बाबाको यादको कुरा छ र यादमा बस्न सक्दैन भनेर बच्चाहरूले भन्छन् भन्नुहुन्छ बाबाले। याद में रहना बड़ा मुश्किल है, हम जितना चाहते हैं याद में रह ही नहीं सकते हैं। कोई सच्चाई से अगर चार्ट लिखे तो बहुत फायदा हो सकता है, बाबा ने बताया। बाप बच्चों को यह ज्ञान देते ही है कि मन मना भव और तुम अर्थ सहित कहते हो, तुम्हें बाप हर बात यथार्थ रीति अर्थ सहित समझाते हैं। तो बाप से बच्चे का कई प्रकार के प्रश्न भी पूछते हैं। बाप कहते दिल लेने के लिए कुछ कह देते हैं, परंतु बाप कहते मेरा काम ही है पतित से पावन बनाना, मुझे तो बुलाते ही है इसीलिए कि तुम जानते हो हम आत्मा शरीर सहित पावन थी, अभी वही आत्मा शरीर सहित पतित बनी हूँ, इसीलिए 84 का जन्म जो हिसाब है ना, यह अभी बाबा ही आकर समझाते हैं। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। कलाकार बच्चों तुम जानते हो, बाबा ने बताया, क्या जानती हो आप? बाबा बताते तुम जानते हो, क्या जानती हो आप? हाँ रिया बच्चों क्या जानती हो आप? अभी यह दुनिया काँटों का जङ्गल बन गई है है। अहिले हजुरले यो जान्नुहुन्छ अरे, बाबाले बताउनुहुन्छ यो काँडाको जङ्गल बनेको छ होइन। काँडा कस्तो जङ्गलमा होइन खोपेको खोपै गर्छ, जङ्गल धेरै घना जङ्गल भएको ठाउँमा जानुपर्छ। अझ ऐँसेलु भएको ठाउँतिर त ज्यादा कोतर्छ होइन, यता पनि खोप्ने उता पनि खोप्ने, यो जङ्गल बाबाले बताउनुहुन्छ। मानिसहरू त्यस्तो छ क्या, सबै मानिसहरू बाबाले बताउनुहुन्छ होइन, जताबाट पनि दुःख दिने र उसलाई गाली गर्न र धारे हात लाउन मात्रै जानेको छ। आफू चाहिँ कति नै राम्रो ठान्ने, अरूलाई यस्तो र उस्तो भने भने गर्छ। त्यही भएर बाबाले भन्नुहुन्छ यो काँडाको जङ्गल हो भन्नुहुन्छ बाबाले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। प्रिंसेस बच्चों आप मीठा मानती हो, बहुत अच्छा हो जाता है। तो बाबा बताते प्यार से यह लक्ष्मी नारायण तो फूल है ना, उनके आगे कांटे जाकर कहते आप सर्वगुण संपन्न और हम पापी कपटी है होइन। लक्ष्मीनारायणको अगाडि गएर मानिसहरूले के गर्छ, हामी कपटी अनि हजुरहरू भनेको यस्तो सर्वगुण सम्पन्न होइन भगवान भन्छ क्या लक्ष्मीनारायणलाई।
बाबाले त्यही बताउनुहुन्छ होइन। हामीले भन्यौँ नि यहाँ हाम्रो मलेसियामा त अब यो तामिलहरू हिन्दूहरू जो छ होइन, बिहान बिहानै गणेशको मन्दिरमा जान्छ, 10 पल्ट उठबस गर्छ। हाम्रो त्यो ठुलो ठुलो मानिसहरू पनि होइन, म्यानेजर अब ठुलै मानिसहरू 10 पल्ट उठबस गर्छ गणेशको अगाडि गएर होइन। अहिले अब हामीलाई हाँसो लाग्दछ होइन, वास्तवमा उनीहरूले त्यसलाई भगवानै मानेको हुन्छ होइन, भित्रैदेखि पुरै श्रद्धा हुन्छ। त्यस कारणले उसलाई अब गल्ती गरेको त्यसलाई माफी मागेको। तो इसीलिए बाबा बताते प्यारे सबसे बड़ा कांटा है काम विकार का। और बाप कहते इस पर जीत पहनकर जगत जीत बनो। मनुष्य कहते भगवान को कोई न कोई रूप में आना ही है, तो भगीरथ पर विराजमान हो आना है, भगवान को आना ही है। और पुरानी दुनिया को नया बनाने, नई दुनिया को सतो प्रधान और पुरानी दुनिया को तमो प्रधान कहा जाता है। बाबा ने बताया जबकि अभी पुरानी दुनिया है तो जरूर बाप को ही आना ही पड़े, बाप को ही रचयिता भी कहा जाता है। तुम बच्चों को कितना सहज समझाते हैं। बाबाले भन्नुहुन्छ मैले कति राम्रोसँग सम्झाइरहेको छु भन्नुहुन्छ बाबाले होइन। राम्रोसँग सम्झाउनु भएको छ, लिली माया सिन्जालीलाई थाहा छ यस्तो कुरा होइन, कि सम्झाउनु भएन, बुझिया छैन कि क्या हो? राम्रोसँग सम्झाउनु भएको छ भने सम्झाउनु भएको छ भन्दा नि हुन्छ होइन। अब बाबाले कहाँ राम्रोसँग सम्झाउनुहुन्छ, म त केही बुझ्दिनँ हो यो त। त्यस्तो भएको छ लिलीमाया सिन्जाली। ल धेरै धेरै स्वागत छ हजुरलाई। हजुर साल झन्डीबाट आइबक्स्या छ, हजुर त समझदार भइसिन्छ नि, सम्झेर नै त बाबासँग मजा लाग्दछ होइन। तो बाबा बताते प्यार से जबकि अभी पुरानी दुनिया है तो जरूर बाप को आना ही पड़े। बाप कितनी अच्छी रीति समझाते हैं। बाबा ने बताया है कितनी खुशी होनी चाहिए। बाबा बताते प्यार से खुसी लागिरहेछ होइन कि दुःख लागिरहेछ? दुःख लागिरहेछ, कसलाई दुःख लागिरहेछ? तो बाबा बताते प्यार से बाकी किसका कर्म भोग का हिसाब किताब है, कुछ भी है वो तो भोगना है, इसमें बाबा आशीर्वाद नहीं करते। हमको बुलाती ही हो बाबा आकर हमको वर्षा दो। तो बाबा से क्या वर्षा पाने चाहते हो? मुक्ति और जीवन मुक्ति का, मुक्ति जीवन मुक्ति का दाता एक ही ज्ञान का सागर बाप है, इसीलिए उनको ज्ञानदाता कहा जाता है। भगवान ने ज्ञान दिया था, परंतु कब दिया, किसने दिया और यह किसको भी पता नहीं है, बाबा ने बताया। तो बाबा बताते प्यार से यह भी किसको पता नहीं। अब यह ब्रह्मा बैठे हैं, इनको मालूम पड़ा है कि हमसो नारायण था, फिर 84 जन्म भोगे और यह है नंबर 1 में। बाबा बतलाते हैं मेरी तो आँखें खुल गई। ब्रह्मा बाबाले भन्नुहुन्छ होइन, मेरो त आँखा खुल्यो भनेर। लिली माया सेन्जाले आप भी ईश्वर की लीला है। ब्रह्मा बाबा जस्तै हौँ होइन, हाम्रो पनि आँखा खुल्दैछ। कल्याणी काफ्ले धिताल आइबक्सेको छ हाम्रो फ्रम युएसएदेखि। ल धेरै धेरै स्वागत छ है हजुरलाई। अच्छा मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। तुम भी कहेंगे हमारी तो आंखें ही खुल गई है, तीसरा नेत्र तो खुलता है ना। तुम कहेंगे हमको बाप का और सृष्टि चक्र का ज्ञान पूरा मिल गया है, मैं जो हूँ और जैसा हूँ मेरी आंखें खुल गई है। कितना वंडर है। हम आत्मा फर्स्ट है और फिर हम अपने को देह समझ बैठे हैं। आत्मा कहती है हम एक शरीर छोड़ दूसरा लेता हूँ। तो बाबा बताते प्यार से फिर भी हम अपने को आत्मा भूल देहाभिमानी बन जाते हैं। तो इसीलिए अब तुमको पहले पहले यह समझ देता हूँ कि अपने को आत्मा समझ बैठो। बाबा ने बताया अंदर में यह घोरते रहो कि मैं हूँ आत्मा। आत्मा न समझने से बाप को भूल जाते हो तो फील करते हो बरोबर हम घड़ी घड़ी देहाभिमान में आ जाते हैं। तो मेहनत करनी पड़ती है। यहाँ बैठो तो भी आत्माभिमानी होकर बैठो। बाप कहते हम तुम बच्चों को राजा ही देने आया हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। लिलीमाया सिन्जाली, शोभा श्रेष्ठ सिस्टर कस्तो छ, राम्रो छ? बाबाले भन्नुहुन्छ म राजाइ दिन आएको छु भनेर होइन। विमला पोखरेल आइबस्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई। तो बाबा बताते प्यार से हम तुमको राजा ही देने आया हूँ। आधा कल्प तुमने हमको याद किया है। कोई भी बात सामने आती है तो कहते है राम, परंतु वह ईश्वर व राम कौन है यह किसको भी पता नहीं है। बाबा ने बताया तुमको सिद्ध करना है ज्ञान का सागर और पतित पावन सर्व का सद्गति दाता त्रिमूर्ति परमपिता परमात्मा शिव है। ब्रह्मा विष्णु शंकर तीनों का जन्म इकट्ठा है। बाबा ने बताया सिर्फ शिव जयंती नहीं है परंतु त्रिमूर्ति शिव जयंती है।
जरूर जब शिव जयंती होगी तो ब्रह्मा की भी जयंती होगी ना, बाबा बताते प्यार से। तो शिव की जयंती मनाते, परंतु ब्रह्मा ने क्या किया, लौकिक पारलौकिक और यह है अलौकिक बाप, यह है ही प्रजापिता ब्रह्मा। बाप कहते हैं नई दुनिया के लिए यह ज्ञान अभी तुमको मिलता है, फिर प्राय लोप हो जाता है। जिसको बाप रचता और रचना का ज्ञान नहीं तो अज्ञानी ठहरे ना, बाबा ने बताया हैन। बाबालाई जसले जान्दैन, बाबाले बताउनुहुन्छ शिव बाबा आफ्नो ईश्वरलाई जान्दैन, जो बुवा होइन ड्याडी, आफूलाई जन्माउने ड्याडीलाई चिनेन भने के हुन्छ, त्यसलाई नागरिकतै बन्दैन अहिले होइन। कतिको त्यस्तो समस्या पनि परेको हुन्छ। त्यस कारणले बाबाले यहाँ के भन्नुहुन्छ, संसारको मान्छे त अब भगवान्लाई बाबालाई चिन्दै चिन्दैन, आफ्नो भनौँ न शरीरको ड्याडीलाई चिने पनि आफ्नो रियल ड्याडी जो शिव बाबा हुनुहुन्छ उहाँलाई चिन्दैन, अल्लाहलाई होइन। त्यसले गर्दा बाबाले भन्नुहुन्छ अज्ञानी रहेछ। अज्ञानी भयो नि त टोटल भनौँ न ज्ञानहरू संसारको जति ज्ञान लिए पनि बाबाले भन्नुहुन्छ बाबालाई चिनेन भने केही कामको भएन। किन उसलाई दुःख अशान्ति अब आउँदैछ, म मर्नुपर्ने बेला आएको छ भन्ने पनि थाहा छैन होइन। मर्नु भनेको डर लाग्दो अवस्था हो। कोही कोही त यो सुन्यो भने पनि ज्ञानमा पस्न मान्दैन, अझ डर लाग्छ मलाई भन्छ। त बाबाले त यहाँ सिकाउनु नै हुन्छ मर्नको लागि। तो बाबा बताते प्यार से, अज्ञान नींद में सोए पड़े हैं मनुष्य, ज्ञान से है ही दिन और भक्ति से है रात। बाबा बताते प्यार से शिवरात्रि का अर्थ भी नहीं जानते, इसीलिए उनकी हॉलिडे भी उड़ा दी है, बाबा ने बताया होइन। शिवरात्रिको अर्थ हामीलाई थाहा भयो होइन। शिवरात्रि भनेको होइन अज्ञान अन्धकारको रात छ अहिले यो संसारमा। शिव बाबा आएर हामीलाई उज्यालो दिनुभएको छ, त्यस कारणले शिवरात्रि भनिन्छ। शिव बाबा जहिले पनि रात्रिमा आउनुहुन्छ भन्नाले राति समयको रातिको कुरा होइन, बाबाले बताउनुहुन्छ होइन। अज्ञानमा थियौँ हामीले, आफूलाई आत्मा पनि जानेका थिएनौँ, बिर्सेका थियौँ र आफूलाई शरीर सम्झेका थियौँ होइन। त सारा अज्ञानै अज्ञान, त यसैलाई राति भन्नुहुन्छ बाबाले। यस्तो अवस्थामा बाबा आउनुभयो, हामीलाई ज्ञान दिएर उज्यालो बनाइदिनु भएको छ। हाम्रो दिन उज्यालो छ नि होइन, यता हेरे पनि उज्यालो, आहा कति राम्रो, उता हेरे पनि आहा कति राम्रो, बाबा सुन्दर प्रकृति हेर्दा पनि बहुत सुन्दर लाग्दछ, मानिसहरू हेर्दा पनि हजुरका बच्चाहरू पार्ट प्ले गरिरहेका छन् भनेर बहुत खुसी सुखद अनुभव हुन्छ होइन। त यसलाई उज्यालो भनिन्छ, ज्ञानबाट त्यस्तो आयो हामीलाई होइन। संसारको मानिसहरू त्यस्तो छैन होइन। हर एकले आफूभन्दा अरू सुखी देख्दछ, म जति दुखी त्यो संसारमा कोही छैन। यो संसारको मानिसहरू त्यस्तो ठान्दछ होइन। कोही एका दुई प्राइम मिनिस्टर बनेको, कोही आफ्नो आफ्नो भनौँ न सेक्टरमा उनीहरूले केही न केही अब राम्रो भनौँ न विशेषता आर्जन गरेका छ भने तिनीहरूले भने आफूलाई अलिक केही त राम्रै ठान्दछ, नत्र धेरै मेजोरिटी भन्नुहुन्छ होला होइन, धेरै जसो मानिसहरू के छ यो संसारमा अरू सुखी होला, म चाहिँ दुखी हुँ भन्ने ठान्दछ क्या। सबभन्दा गडबड त्यहाँ छ, बाबाले बताउनुहुन्छ। त्यस कारणले तो बाबा बताते प्यार से ज्ञान से है दिन और भक्ति से है रात, और शिवरात्रि का अर्थ भी अभी तुम जानते हो। उन्होंने क्या कर दिया, अब शिवरात्रिको अर्थ नजानेको हुनाले बाबालाई भनौँ न यो होलिडे नै दिँदैन त्यो दिनको गभर्मेन्टवालाहरूले, अहिलेको मानिसहरूले। तो बाबा बताते प्यार से अभी तुम जानते हो बाप आते ही है सबकी ज्योत जगाने, और तुम यह बत्ती आदि जगाएंगे तो समझेंगे इनका कोई बड़ा दिन है। अब तुम जगाते हो अर्थ सहित, वो लोग थोड़े ही समझेंगे, तुम्हारे भाषण से पूरा समझ नहीं सकते हैं। तो अभी सारे विश्व पर रावण का राज्य है, यहाँ तो मनुष्य कितने दुखी है, रिद्धि सिद्धि वाले भी बहुत तंग करते रहते हैं। तो अखबारों में भी पढ़ता है इनमें इविल सोल है, बहुत दुख देते बाबा ने बताया होइन। अब समाचारहरूमा पनि आउँछ इभिल सोल होइन, बोक्सी भन्छ नि, कसैसँग बोक्सी हुँदैन बिचरा के, त्यो आत्माले गएर त्यहाँ दुःख दिइदिन्छ, त्यही त्यति हुने रहेछ। कुनै हिसाब किताबवाला आत्मा होइन, हजुरहरूसँग जान सक्दछ, हजुरलाई थाहा हुँदैन त्यो कुरा। अनि त्यहाँ गएपछि उसले त्यहाँ केही बिगारिदिन्छ, कसैको बच्चा बिमारी बनाइदिन्छ, केही नहुने गरिदिन्छ कि त्यसले। अनि त्यो दुष्ट आत्माहरूले त्यस्तो गरिदिन्छ। अनि त्यहाँबाट फलानी बोक्सी आएकी थिए भनेर अहिले कैयौँ ठाउँमा ढाड सेकाइदिइरहेछ, उनीहरूको आगै लाउनेसम्म काम गरिराखेको छ होइन। कस्तो दुःख भनौँ दर्दनाक, किनकि उसलाई बोक्सी हुँ भनेर थाहा पनि छैन, मसँग त्यस्तो आत्मा हिँड्छ भन्ने पनि थाहा हुँदैन उसलाई। तर त्यो यथार्थ कुरा हो, हामी सबैलाई थाहा छैन कि बहुतै अन्धकारमा यसरी मान्छेहरू जकडिएको छ। अब धामी बस्ने होइन, उसलाई नै भगवान् मान्छन् होइन। धामीहरू पनि हुन्छ नि नेपालमा त, त्यस्तो त धेरै हुन्छ। जुम्लातिर त अन्त त्यस्तो के अरे एक एक कामिरहेको हुन्छ, त्यो धामी आयो रे के मस्टो आयो भन्छ होइन, यस्तो मस्टो उस्तो मस्टो भन्छ। ती सब जन्ममा नगएका पितृहरू के सबै, त्यही कारणले पितृ पनि मान्ने चलन छ। किनभने कतिपयको ज्यादा मोह हुन्छ नि, तिनीहरू जन्ममा जान नसकेर एकदमै त्यस्तै बसिदिन्छ तिनीहरू। अनि त्यस कारण तिनीहरूलाई पितृ भनेर मानेको छ। जति पनि धामीहरू छ, मैले पहिला पनि भिडियो बनाएको थिएँ, अब यसमा कोही प्रश्न पनि सोध्नुहुन्छ, त्यही कारणले ती कम्पनमा आउने जति पनि हुन् ती शरीरधारी आत्माहरू हुन् र तिनीहरू शरीर छोडेर गएर जन्ममा नगइकन भड्केर बसिरहेको छ। र अलिअलि भनौँ न, त्यही कारणले उनीहरूलाई हाम्रो के छ कुलदेवता नै मान्ने चलन छ नि, तिनीहरूलाई नै सन्तुष्ट दिनुपर्छ कि तिनीहरूलाई याद गरेर होइन केही दिएपछि उनीहरू मलाई याद गर्यो भनेर सन्तुष्ट हुन्छ, दुःख दिँदैन, बिगार्दैन। अनि तिनीहरूलाई मानेन एक वर्ष वर्षमा एकपल्ट मान्ने चलन छ नि, कोही कुलदेवता भनेर मान्छ, कोही के कोही के दिवाली भन्छ, अनेक किसिमबाट मान्ने गर्दछ। यथार्थमा ती जन्ममा नगएका धेरै मोह भएका पितृहरू हाम्रो जो जिजुबाजे पहिला पहिलाकोहरू तिनीहरू कोही कोही जन्ममा गएको हुँदैन र तिनीहरू माया मोहमा त्यतै बसिरहन्छ। भनौँ न कोहीको बहुत एट्याचमेन्टको प्यार हुन्छ नि, अब नातिनी ज्यादै मन परेको हुन्छ होइन, नातिनी ज्यादा मन परेको छ अनि ऊ त्यसैलाई हेर्दै हेर्दै जन्ममा जान बिर्सन्छ, सधैँ त्यहीँ आउँछ हेर्छ होइन। प्र्याक्टिकली कुराहरू त्यस्तो धेरै छ, त्यस सम्बन्धी कुनै समय पछि नै बताउँला। त यहाँ त्यसै कारणले इभिल सोल होइन, अस्ति पनि एउटा कता पूर्वतिर घटना घटेको थियो, एकजनाले अब के अरे बोक्सी भनेर अर्कीले चाहिँ उसलाई ठटाइदियो, त्यत्तिकै अर्की बहिनीले भनौँ न उसलाई बोक्सी आइस भनेर ठटाइदियो। तिनीहरू आत्मा आत्माले एकले अर्कालाई गराइदिन्छ के, त्यसलाई जो छ नि जो अब बोक्सी आयो यसकोमा मेरो नोक्सान गरेको छ यसले भनेर उसले उसलाई ठटाइदिन्छ, त्यस्तो हुन्छ। अनि उसले पक्राउ खाएर जेलमा जानुपर्छ, नहुने कुरा गर्यौ तिमीहरूले भनेर हुन्छ। आत्माको खेल मान्छेलाई थाहा छैन, एकदम त्यस्तो कुराहरू हो यहाँ। तो इसीलिए बाबा बताते प्यार से इनमें इविल सोल है, बहुत दुख देते। बाबा कहते हैं इन बातों से तुम्हारा कोई कनेक्शन नहीं है। बाप तो सीधी बात बताते, बच्चे तुम मुझे ही याद करो तो तुम पावन बन जाएंगे और तुम्हारे सब दुख दूर हो जाएंगे। अच्छा, मीठी मीठी सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को, लाडले बाप दादा को नमस्ते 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 है। रिया बच्चों नमस्ते और प्रिन्सेस बच्चों नमस्ते, अस्मिता बच्चों नमस्ते और खुशी बस्नेत बच्चों नमस्ते, वेदिका बच्चों नमस्ते। सब मीठे मीठे बच्चों को बाबा नमस्ते करते। बाबा सब बहुत अच्छा मीठा मानते आपको मीठा मानते। हाम्रो यहाँ अनामिका दाहाल दिदीज्यू आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ दिदीज्यूलाई काठमाडौँदेखि। र हाम्रो इन्द्रकला आचार्य बहिनी पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ ल है। र हाम्रो निर थापा सर पनि आइबक्स्या छ फ्रम मलेसियादेखि, धेरै स्वागत छ। र हाम्रो गणेश राउत सर पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ हजुरहरूलाई सबैलाई है त। अच्छा, धारणा के लिए मुख्य सार एक नम्बर पॉइंट में बाबा बताते प्यार से यथार्थ रीति बाप को याद करने व आत्माभिमानी बनने की मेहनत करनी है, सच्चाई से अपना चार्ट रखना है, इसमें ही बहुत बहुत फायदा है, बाबा ने बताया। नंबर 2 में बाबा बताते प्यार से सबसे बड़ा दुख देने वाला कांटा काम विकार है और इस पर योग बल से विजय प्राप्त कर क्या करना है, पतित से पावन बनना है। बाकी किन्हीं भी बातों से तुम्हारा कोई भी कनेक्सन नहीं है, बाबा ने बताया। संसारको यस्तो र उस्तो अनेक कुराहरूमा केही कनेक्सन छैन बाबाले भन्नुहुन्छ। एक बाबालाई याद गर्ने, ओन्ली वान मात्रै। कोही ज्ञान सुन्दैन, दृष्टि मात्रै दिने हो कि। बाबाले के बताउनुहुन्छ, कोही ज्ञान सुन्दैन होइन, धेरै डिस्कस गर्छ भने उसलाई के गर्ने, दृष्टि दिने, त्यति मात्रै दिने, हजुर हजुर भन्ने त्यति हो। कोही धेरै बोल्ने खालको हुन्छ होइन, यताउता भनिरहन्छ, अनेक सोधिरहन्छन् होइन, उसले अब जान्न चाहेर सोध्छ भने त बुझाउनु पर्दछ होइन। कोही हुन्छ नि अब यिनीहरूले कति जाने रहेछ भनेर होइन, आफ्नो उसले अलि भनौँ न ट्यालेन्टेड देखाउनको लागि होइन, त्यस्तो खालको पनि हुन्छ। त्यस्ताको लागि बाबाले बताउनुहुन्छ, दृष्टि देऊ, शुभ भावना राख र एक दुईवटा कुरा उसलाई टच हुने गरी भन, त्यति हो, धेरै डिस्कसमा जानु पर्दैन भन्नुहुन्छ अहिले। हाम्रो ज्ञानु अधिकारी पनि आइबस्या छ, ल धेरै धेरै स्वागत छ हजुरलाई। अनि कृष्ण प्रसाद अधिकारी पनि आइबस्या छ, धेरै स्वागत छ। र भूमिकला चोचाङ्गे पुन बाबाको सेवादारी बच्ची पनि आइबसेको छ, ल धेरै धेरै स्वागत छ ल। अच्छा, बाबा वरदान देते दिल से प्यार से, विघ्नपूर्वक चमकीली फरिस्ता ड्रेस धारण करने वाले सदा विघ्न विनाशक भव। बाबा का सुंदर वरदान फिर से सुने, विघ्न प्रूफ चमकीली फरिस्ता ड्रेस धारण करने वाले सदा विघ्न विनाशक भव।
ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से लक्ष्मी टपरी मई साहेब, स्व के प्रति और सर्व के प्रति सदा विघ्न विनाशक बनने के लिए क्वेश्चन मार्क को विदाई देना और फुल स्टॉप द्वारा सर्वशक्तियों का फुल स्टॉप करना, सदा विघ्न पूर्व चमकीली फरिश्ता ड्रेस पहनकर रखना, मिट्टी की ड्रेस नहीं पहनना बाबा ने बताया। साथ साथ सर्वगुणों के गहनों से सजे रहना और सदा अष्टशक्ति शस्त्रधारी संपन्न मूर्ति बनकर रहना और कमल पुष्प के आसन पर अपने श्रेष्ठ जीवन के पाव रखना बाबा ने बताया। होइन, यो विघ्न विनाशक अवस्था जो बाबाले बताउनुहुन्छ नि, विघ्न त संसारमा अनेक आइरहेको छ र आउनु नै छ। त्यसको लागि बाबाले के भन्नुहुन्छ, एक बाबाको यादमा रहिरहने। र हाम्रो युट्युबमा पनि एउटा भिडियो छ, म सेयर गरिदिउँला नभए। र कुनै पनि समस्या होइन, भनौँ न सयौँ हिमालय पर्वतभन्दा पनि शक्तिशाली समस्या आयो हाम्रो अगाडि, त्यस्तो विघ्न देखियो, म त यो त पार लगाउन सक्दिनँ क्यारे भनेर होइन, बाबालाई त्यसमा बताउनु भएको छ होइन कि यथार्थ कुरा हो यो, हामी सबै अनुभवी पनि छौँ। मेरो प्यारो बाबा आउनु हजुर, मेरो मिठो बाबा, मलाई हजुरले कति प्यार गर्नुहुन्छ है बाबा भनेर एकदम यसरी बाबासँग लाडले पल्टिने कि बाबासँग पुरा लाडले पल्टिने, आफूलाई बाबाको लाड प्यारमा झुलिरहेको अवस्था फिल गर्ने एक सेकेन्डमा है। त्यसपछि यस्तो यस्तो भयो बाबा, के गर्ने हजुरले सबै गर्नु ल भनेर बाबालाई प्यारले भनेपछि त्यो समस्या कता जान्छ कता जान्छ, यहाँ कुनै पनि किसिमबाट या कसैबाट पनि बाबाले त्यो सल्ट गराइदिनुहुन्छ। त त्यो बाबाले यथार्थ बताउनु भएको छ, हिन्दीमा छ, त्यसलाई म डाउनलोड गरेर राखिदिउँला नभए। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, अभ्यास पर पूरा पूरा अटेंशन दो तो फर्स्ट डिवीजन के नंबर में आ जाएंगे। अभ्यास जो बाबाले बताउनुहुन्छ होइन, यो ड्रिल जो योग अभ्यासको कुरा छ, यसमा पुरा अटेन्सन दिएपछि बाबाले बताउनु फर्स्ट नम्बर जो कृष्ण फर्स्ट हुनु होइन, फर्स्ट नम्बरमा आउन सकिन्छ है। मातेश्वरीजी के अनमोल महावाक्य छ थोरै है, हामी सुन्नेछौँ। मातेश्वरी जी के अनमोल महावाक्य, यह ईश्वरीय नॉलेज सर्व मनुष्य आत्माओं के लिए है। पहले पहले तो अपने को एक मुख्य पॉइंट ख्याल में अवश्य रखनी है। जब इस मनुष्य सृष्टि झाड़ का बीज रूप परमात्मा है तो उस परमात्मा द्वारा जो नॉलेज प्राप्त हो रही है वह सब मनुष्य के लिए है और सभी धर्म वालों के लिए यह नॉलेज लेने का अधिकार है। बाबा की बातें मम्मा बताती है अभी। भल हरेक धर्म की नॉलेज अपनी अपनी है, हरेक का शास्त्र अपना अपना है और हरेक की मत अपनी अपनी है, हरेक का संस्कार भी अपना अपना है, लेकिन यह नॉलेज सबके लिए बाबा ने बताया। बाबा को बात मैं मम्माले बताउनुहुन्छ है, अहिले एकट्ठा हुनुहुन्छ मम्मा र बाबा है त। तो भल वो इस ज्ञान को न भी उठा सके, हमारे घराने में भी न आवे, परंतु सबका पिता होने के कारण उनसे योग लगाने से फिर भी पवित्र अवश्य बनेंगे। इस पवित्रता के कारण अपने ही सेक्शन में पद अवश्य पाएंगे, क्योंकि योग को तो सभी मनुष्य मानते हैं और बहुत मनुष्य ऐसे कहते हैं हमें भी मुक्ति चाहिए, और मगर सजाओं से छूट मुक्त होने की शक्ति भी इस योग द्वारा ही मिल सकती है। अरू पनि छ है थोरै। अजबा अजब अर्थात् निरन्तर ईश्वरीय याद। मम्मा जो होइन, मम्मा पहिले जानुभएको होइन, हाम्रो जानकी दादी बताउनुहुन्थ्यो नि, मम्मा रह जाएगी बाबा पहले चले जाएगा, हमें ऐसा लाग्दा था। जानकी दादी त्यस्तो बताउनुहुन्थ्यो होइन, मम्मा यादमा फर्स्ट आउनुभयो, पहिला गइहाल्नुभयो अगाडि, त्यही कुरा छ। त्यस कारणले मम्माको कुरा विशेष किनभने अब उहाँ बाबा समान बनेर जानुभएको छ। अजबा अजब अर्थात् निरन्तर ईश्वरीय याद। यह जो कहावत है श्वासोश्वास अजबा अजब जपते रहो, उसका अर्थ यथार्थ अर्थ क्या है? जब हम कहते हैं अजबा अजब तो इसका अर्थ यथार्थ अर्थ है जाप के बगैर श्वासोश्वास अपना बुद्धि को अपने परमपिता परमात्मा के साथ निरंतर लगाना, और यह ईश्वरीय याद श्वासोश्वास कायम चलती आती, उस निरंतर ईश्वरीय याद को अजबा अजब कहते हैं। बाकी कोई मुख से जपना अर्थात राम राम कहना, अंदर में कोई मंत्र उच्चारण करना, यह तो निरंतर चल नहीं सकता। वह लोग समझते हम मुख से मंत्र उच्चारण नहीं करते, लेकिन दिल में उच्चारण करना यह है अजबा अजब। परंतु यह तो सहज एक विचार की बात है, जहाँ अपना शब्द ही अजबा अजब है, जिसको जपने की भी जरूरत नहीं है। आंतरिक बैठ और कोई मूर्ति का ध्यान भी नहीं करना है, ना कुछ स्मरण करना है, क्योंकि वो भी निरंतर खाते पीते रह नहीं सकेंगे, लेकिन हम जो ईश्वरीय याद करते हैं वही निरंतर चल सकती है, क्योंकि यह बहुत सहज है। जैसे समझो बच्चा है अपने बाप को याद करता है तो उसी समय बाप का फोटो सामने में नहीं लाना पड़ता है, लेकिन मनसा वाचा कर्मणा बाप के सारे ऑक्यूपेशन और एक्टिविटी गुण आदि याद आता है। बस यह वो याद आने से ही बच्चे की भी वो एक चलती है, तभी संसोच फादर करेंगे। वैसे अपने को भी और सबकी याद दिला भीतर से मिटाए, दिल भीतर से मिट जाए, उस एक की ही असल पारलौकिक परमपिता परमात्मा की याद में रहना, इसमें उठते बैठते खाते पीते निरंतर याद में चल सकते हैं और उस याद से ही कर्मातीत भी बनते हैं। तो इस नेचुरल याद को ही अजबा अजब कहते हैं। अच्छा, ओम शान्ति। मम्माले बताउनु भयो होइन, अरू मानिसहरूले के गर्दछ, मूर्तिहरू होइन अनेक अनेक याद गर्छ होइन, र मन्त्र कण्ठ गरेको छ भने त्यसलाई पनि याद गर्नु पर्यो होइन, मन्त्र उच्चारण गर्नु पर्यो। अब यसमा त्यस्तो छैन, बाबा मसँग हुनुहुन्छ भनेर यति मनले फिल गरिरहने कुरा हो। र त्यस्तो लागेन भने अशरीरी बनिदिने कि काम गर्दा गर्दै पनि एक मिनट अशरीरी बन्न कहीँ पनि मिल्छ, सब्जी काट्दा काट्दै पनि र होइन रोटी बनाउँदा बनाउँदै पनि एकैछिन हामी एक मिनट अशरीरी बन्न सक्दछौँ, अर्थात् एक सेकेन्ड पनि बन्न सक्दछौँ भने पनि हुन्छ। एक मिनट सकिएन, एक सेकेन्ड त माथि जान सकिन्छ नि बाबा भनेर होइन, त्यति भयो भने नि बाबासँग हामी रिचार्ज पनि हुन्छौँ र बल पनि मिलिहाल्दछ कि। त्यस कारणले सजिलो छ यो, त्यस्तो छ बाबाले यो के अरे मम्माले जो बताउनु भएको अरूमा भन्दा यसमा बहुत सहज छ बाबालाई याद गर्न भन्नुभएको छ। हामी अगाडिको फेरि सुन्दछौँ है त। अच्छा रिया बच्चु, आज है 7 तारिख 10 महीने 2020। बाबा बताते प्यार से मीठे बच्चे, आत्मा अभिमानी होकर बैठो, अंदर घोरते रहो मैं आत्मा हूँ, और देह अभिमानी बनो, सच्चा चार्ट रखो तो समझदार बनते जाएंगे। बहुत फायदा होगा बाबा ने बताया। प्रिन्सेस बच्चों आज तो आप तो समझदार ठहरे। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, बेहद के नाटक को समझने वाले बच्चे किस एक लॉ नियम को अच्छी रीति समझते हैं? उत्तर में बाबा बताते प्यार से, यह अविनाशी नाटक है, इसमें हर एक पाठधारी को पाठ बजाने अपने समय पर यहाँ आना ही है। कोई कहे हम सदा शांतिधाम में ही बैठ जाए तो यह लॉ नहीं है। बाबा बताते प्यार से, उसे तो पाठधारी ही नहीं कहेंगे। यह बेहद की बातें बेहद का बाप ही तुम्हें अभी सुनाते हैं। अच्छा, ओम शान्ति। ल सबैलाई धेरै धेरै धन्यवाद छ है। हाम्रो सौरभ सराले ल बच्चाहरू बढी आज त धेरै बच्चाहरू होइसिन्छ। आज एकदमै पहिलोपल्ट नै यहाँ 45 सम्म देखाएको छ। अस्ति अस्ति बढीमा म्याक्सिमम् 33-34 होइन, यो इयरफोन लगाउने मात्रै देखाउँछ, त्यसै मोबाइल लगाएर सुनेको देखाउँदैन। त्यस्तो त सयौँ भइबक्सिन्छ यसमा, तर सयौँभन्दा बढी नै भइसिन्छ र इयरफोनवाला मात्रै 40-45 को यहाँ अहिले देखिएको छ। त्यस कारणले हरिशाञ्जल बच्चु, यह आपका भी कमाल है, आपका कमाल है। जो बाबा ने बताया ना, जो अच्छे बच्चे होते हैं वो कहीं भी अपने वचन द्वारा मन द्वारा कहीं से भी बाबा की सेवा कर लेते हैं। आप ऐसे हो। र सबैलाई धेरै धेरै धन्यवाद छ। फरिस्ता एन्जल बच्चु, यहाँ नामहरू जो कोही कोही माथि गएको तल सर्दैन है, यसमा सिस्टममा के हुन्छ अब त्यो हामी सिक्नै पर्दछ है। र फरिस्ता एन्जल बच्चुदेखि नै मात्रै देखिन्छ अहिले। ल धेरै धेरै धन्यवाद छ है फरिस्ता एन्जल बच्चु। ल हजुरलाई धेरै धेरै thanks भन्न चाहन्छु मिठा बाबा, प्यारा बाबा। अनि हाम्रो जीवन दाजुलाई धेरै धन्यवाद छ र सौरभ सराली सिस्टरलाई धेरै धन्यवाद छ र निता श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै thanks है। र सङ्गम श्रेष्ठ भ्राताजीलाई बाबाले माया गरेर होइन, मायाको कुराहरू कस्तो राम्रो राम्रो गर्नुभयो बाबाले होइन, मिठो मिठो कुराहरू गर्नुभयो। राम्रो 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 भयो नि होइन, नराम्रो कति पनि छँदै छैन, राम्रै राम्रो भइगयो। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई। र बिके आदर्श गुरुङ भाइ साहबलाई धेरै धन्यवाद छ, thank you very much for sweet मुरली बाबाको है। र हाम्रो टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धन्यवाद छ। र जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। र रोशन गुरुङ भ्राताजीलाई धेरै धेरै धन्यवाद छ।
हजुरबाट पनि केही बच्चाहरू बढेको जस्तो लागेको छ हो। अच्छा, र हाम्रो अरू प्रिन्सेस बच्चु ल धेरै धेरै याद प्यार छ है। बाबाले मलाई कति माया गरिलिनुहुन्छ, कस्तो मलाई मन पर्छ म त सानो सानो बच्चा है, यस्तो भन्ने ल, यस्तो भनेर एउटा सानो भिडियो क्लिप बनाइबक्छ, केही फरक पर्दैन। र अस्मिता बच्चु हजुरले पनि त्यस्तै बनाइबक्छ है त। बच्चाको एक्ट गर्न कसरी कतिको आउँदो रहेछ बाबासँग। रिया बच्चुलाई त आउँछ, उनी त सबै अगाडि पनि गर्न सक्नुहुन्छ। र हाम्रो कविता मल्ल शाह महेश साहेब ल धेरै धेरै धन्यवाद छ हजुरलाई ल, फ्रम हङकङदेखि होइसिन्छ। हाम्रो हमारे राजेश कुमार देवली से है, राजेश कुमार श्रीवास्तव, thank you जी आपको। हम नेपाली में भी अर्थ लगाते हैं, ज़्यादा भाई बहनी नेपाली वाले हैं इसीलिए है तो हम आत्मा सब एक ही है, फिर भी अभी यह इस शरीर में होने के नाते नेपाली भाषा बोलना पड़ता, नेपाल में जन्म लिया हूँ इसीलिए। अच्छा, हाम्रो रेडम बहिनी ल धेरै धेरै धन्यवाद छ हजुरलाई ल, धेरै याद प्यार छ। र कलाकार बच्चु ल ओम शान्ति। र लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति ल धेरै धन्यवाद छ। र निशु गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। हिमेश अधिकारी भ्राताजी ल ओम शान्ति है। र प्रेम प्रसाद दाजु ल धेरै धन्यवाद छ, ओम शान्ति, बहुत अच्छा कर दिए बाबा ने आपको। र कविता घिमिरे बहिनी नाच्न आउँछ होइन, ल एउटा डान्स चट्ट लाएर भिडियो क्लिप बनाउँदा हुन्छ है त। र हाम्रो तेज दाजु ल धेरै धेरै धन्यवाद छ। र राज बस्ने सर अच्छा ओम शान्ति ल धेरै धन्यवाद छ। ईश्वरी थापा बच्चु ल ओम शान्ति। र खुसी बस्नेत बच्चु ओम शान्ति, मेला बाबा मिठा बाबा प्याला बाबा क्या लम्ला बाबा है। नुनु राणा बच्चु ल अच्छा ओम शान्ति। र कल्पना श्रेष्ठ बहिनी ल अच्छा ओम शान्ति। र दिपा घिमिरे बहिनी ल धेरै याद प्यार छ ओम शान्ति। रोशन राज गुरुङ हजुरलाई पनि धेरै धन्यवाद छ, कुबित भनिरहेको छ होइन। र हाम्रो विधिका बच्चु ओम शान्ति, बाबाले मिठो मिठो कुरा गर्नुभयो, नोट गरिया छ होइन। अनि हाम्रो सुनरलाल होइसिन्छ यता अफगानिस्तानदेखि होइन, ल धेरै धन्यवाद छ हजुरलाई। र धनबहादुर दाजु ल धेरै धन्यवाद छ है, हामीलाई विशेष प्यार पाल्नको लागि thank you very much. Om Shanti ji हमारी यह अमरजीत कौर यूपी से है, आपको भी thank you very much. बाबा की मुरली आप बाबा के साथ प्यार में लवलीन होकर सुनती हो, बहुत अच्छा हो जाता है। और हाम्रो यहाँ पवित्र पौडेल बहिनीलाई पनि धेरै धन्यवाद छ, यता बुटोलदेखि बसिन्छ। यह भगवान उत्तमा, आपका नाम ऐसा है, इंडिया से जैसा लगता है, आप लिखे हो श्री कृष्ण, आप कोर्स कर लेना जी। दिल खड्का छेत्री हजुरलाई पनि धेरै धन्यवाद छ। र चिन्ताराज नेउपाने दाजु र इन्दिरा नेउपाने दिजूलाई पनि धेरै धन्यवाद छ, विशेष thanks हामीलाई विशेष प्यार पाल्नको लागि। र दुर्गा लुइटेल हजुरलाई पनि धेरै धन्यवाद छ, सुक्रिया बाबा भनिबक्स्या छ। र कृष्ण दाजु ल धेरै धेरै thanks हजुरलाई पनि थर्पु बजारदेखि। तुलसी छेत्री बच्चु ल धेरै धेरै धन्यवाद छ हजुरलाई, ल धेरै धेरै thanks. बाबाको लाडली प्यारी बच्ची होइसिन्छ, बहुत मजा राम्रो हुन्छ। हजुर क्लासमा कति पनि छुटाउनु हुँदैन है, किनभने बाबाले कतिपय बच्चाहरू होइन सधैँ देख्न चाहनुहुन्छ, गैल बाबालाई चाहिँदैन, बाबाले गैल देख्न चाहनुहुन्न। हुन त मुरली अनेकतिर पनि मिल्दछ, किनभने यहाँ पनि त युनिटीमा होइन सबैलाई प्रेरणा मिल्दछ कि एकले अर्कालाई देखेपछि आउन मन लाग्दछ र अरूले भाग्य बनाउँछ नि हामीलाई देखेर बाबाले भन्नुहुन्छ नि, त्यही कारणले होइन मधुबनमा हामीले देखेका छौँ नि होइन, ब्रिजमोहन भ्राताजी कति बुढो भइबक्स्या छ बाबा आएदेखिको अहिलेसम्म मुरली होइन सानो बच्चा बनेर होइन मजाले मस्त परेर सुन्नुहुन्छ होइन सबैजनाले। त्यस कारणले बाबाले यो यसबाट पनि छुट्टै नम्बरहरू मिलिरहन्छ र आफूलाई उन्नति त हुन्छ नै। र गोपाल तिवारी हजुरलाई पनि धेरै धन्यवाद छ। र रणबहादुर राणा सरलाई धेरै धन्यवाद छ, फ्रम सिङ्गापुरदेखि होइसिन्छ। र हाम्रो फरिस्तान्जल बच्चु धेरै धेरै धन्यवाद छ है त, धेरै धेरै thank you. अनि कमला रोय हजुरलाई पनि धेरै धन्यवाद छ। र मेनुका आचार्य घिमिरे हजुरलाई पनि धेरै धन्यवाद छ है। र लिलीमा सिन्जाली ल हजुरलाई धेरै धेरै thanks, Om Shanti from Saljhanti बुटोलदेखि होइसिन्छ। सब परिवारलाई ज्ञानमा ल्याइसकेको छ र टोटल परिवार नाति पनि ज्ञानमा, अब छोरी त नर्मल भइहाल्यो, ज्वाइँ पनि नर्मल भइहाल्यो होइन, नाति पनि ज्ञानमा आइबक्स्यो आएको हजुरको त सब दैवी परिवार है। हाम्रो लिलीमाया सिन्जालीको आफ्नो मम्मी पनि ज्ञानमा होइसिन्छ, त्यस्तो छ उहाँको चमत्कार छ बाबाको है। र कल्याणी काफ्ले धिताल हजुरलाई पनि धेरै धन्यवाद छ। र विमला पोखरेल हजुरलाई पनि धेरै धन्यवाद छ। र अनामिका दाहाल दिदीज्यू काठमाडौँबाट होइबसिन्छ, ल धेरै धन्यवाद छ। र इन्द्रकला आचार्य बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ है त।
हाम्रो निर थापा सर मलेसियादेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। र गणेश राउत सर पनि मलेसियाबाट होइसिन्छ, ल धेरै धेरै धन्यवाद छ। र ज्ञानु अधिकारी हजुरलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु है त। र कृष्ण प्रसाद अधिकारी हजुरलाई पनि धेरै धन्यवाद छ। र भूमिकाला चुचाङ्गे पनि बाबाको सेवादारी बच्ची होइसिन्छ फ्रम पोखरादेखि, ल धेरै धेरै thanks भन्न चाहन्छु। र सुक्रिया बाबा सङ्गम श्रेष्ठ भ्राताजी, बाबाले माया गरेको कारणले बहुत मजा लाग्यो। र होमबहादुर आले पनि आइबक्स्या छ इन्डियादेखि होइसिन्छ, ल धेरै धेरै धन्यवाद छ हजुरलाई है त। अच्छा, ओम शान्ति मिठा बाबा, बाबाको गीत बज्दैछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै हामी आफ्नो कर्मस्थानतर्फ बाबासँगै जानेछौँ। ओम शान्ति।